हेलो हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई, welcome छ मेरो युट्युब च्यानलमा चाहिँ। साथीहरू म चाहिँ आज थुक्पा खाजा सादा थुक्पा लिएर आएको छु है साथीहरू। म चाहिँ भिडियो नबनाऊँ भनेर लागेको थियो होइन, आज चाहिँ खासै भिडियो पनि छैन, नलगाउनु पर्यो भनेर सोचेको थिएँ, त फेरि खाजा बनाएँ क्या साथीहरू। अनि मैले चाहिँ थुक्पा साधारण बनाएको छु, गेडागुडी हालेर, गोलभेडाहरू हालेर अनि मैले चाहिँ बनाएको छु। अनि चाउचाउ हालेर के, गाउँघरमा जस्तै चाउचाउ हालेर, अनि गेडागुडीमा चाउचाउ हालेपछि चाहिँ मिठो हुन्छ क्या साथीहरू। चाउचाउ पनि हालेको चाहिँ देख्न सक्नुहुन्छ है साथीहरू। म चाहिँ अब खान्छु है त साथीहरू। क्यामेरा मिलाउँदैछु आफै, खोर्सानी काटेर लगाएको छु, मिसिन कराएर अलिक मजाले सुनिएको छैन क्या साथीहरू। ल साथीहरू खाएँ ल, ढिला नगरिकन खानु पर्यो, कति धेरै आएको फेरि मुखैमा अट्दैन नि त। अलि सानो सानो स्वरले बोलिराखेको छु है साथीहरू, अलिक जोड जोडले बोल्नुपर्ने हो कि। ल खाएँ ल साथीहरू। कस्तो अँध्यारो भएको छ कि कोठै अँध्यारो, यताको बत्ती नबालेर हो कि। सादा छ है साथीहरू, सादा, एकदमै सादा। सादा भन्दा नि एकदमै सादा मिठो छ साथीहरू। थुक्पा त सादा तर्लङ्ग झोलमा मिठो हुन्छ नि त। हाम्रो किचनै अँध्यारो छ क्या साथीहरू। साथीहरू तपाईँहरूले खाँदाखेरि चाहिँ एकदमै याम्मी खालको देख्छु के, खाम खाम लाग्दो खालको देख्छु अनि खान मन लाग्छ, तर मेरो चाहिँ सादै हुन्छ है। धनियाँ सकिराखेको छ, हिजो ल्याइएन, बिजी भयो। जाडो जाडो छ नि त, त्यही भएर थुक्पा एकदमै तातो तातो खानु मन लाग्यो। मेरो भिडियो त आज त अँध्यारो हुने भयो त साथीहरू।
सपोर्टको लागि भिडियो हेरिदिनु होला है सबैजना साथीहरूले। हजुरहरूको पनि म हेरिदिन्छु सपोर्टको लागि। सर मैले चाहिँ थोरै थियो त्यो पनि थपेँ साथीहरू, पुगेको थियो तर उप्रियो भनेदेखि फेरि उयो हुन्छ नि, बाबुलाई राखिदिएको, बाबु नखाने रे के, फेरि भरे नास हुन्छ, खाइँदैन। त्यो भएर चाहिँ हिजो घुम्न जाँदाखेरि चाउमिन खाएको, नेपाली भन्दा इन्डियन रेस्टुरेन्ट नेपालीको हो, खाएको थियौँ, मिठो भएको थियो त्यो चाउमिन त। चिनेकै हाम्रो नेपाली दिदीहरूकोमा गएको थियौँ। घुम्दा घुम्दै घुम्दा घुम्दै पानी परेर अनि चाउमिन बेसरी खाएर आएको कि। घाटाको काम छैन। ल साथीहरू, मैले चाहिँ थुक्पा खाइसकेँ, सादा थुक्पा खाइसकेँ साथीहरू। रस थोरै रह्यो, धेरै खाइनँ मैले, रस चाहिँ उब्रेको रस थियो, खाइनँ। साथीहरू मेरो भिडियो चाहिँ यस्तो यस्तै छ, सबैजनाले हेरिदिनु होला है त। आजको भिडियो त के भयो? ल साथीहरू, जाडोको मौसम लागिसक्यो है साथीहरू। मैले यो धोएर वाकरको नानीको कति सुकेछ है। जाडो लागिसक्यो एकदमै, बाहिर त जाडो छ हौ, ठन्डा छ। हिजो अस्ति पानी परेको थियो, त्यो कारणले चाहिँ ठन्डा छ है साथीहरू। अब चिसो लाग्ने बेला भयो यहाँनिर पनि। तोर यो चाहिँ बिउ हो कि रायोको बिउ हो, मैले चाहिँ सुकाउनु पर्यो भनेको, खै अब जाडो लागिहाल्यो, के गर्नु साथीहरू है। तेरिका यो यिनीहरूले पनि दुःख दिइराखेको छ कि, हेर्नुहोस् सिमी बोडीहरूले पनि। अब यो फुल तिहारमा फुल्छ होला त, कति दिन बाँकी छ कुनै तिहार थाहा भएन। फुलो भनेदेखि छोरीले छोरालाई लगाइदिन्छ भनेर आश हेरेको, हेर्नुहोस् राम्रो हुन्छ नि त यो फुल। म चाहिँ तातो ताती थुक्पा खाजा खाएर पनि निस्किसकेँ साथीहरू बाहिर। भित्र चाहिँ पसिना आउला जस्तो भयो। आज मैले एउटा यहाँको गट्टा टिपेको छु साथीहरू। अनि मकै चाहिँ खाइसक्यौँ है, धेरै जस्तो 2-3 घोगा छ। अब यो चाहिँ बिउ राख्ने, यो चाहिँ अनि 2-4 घोगा छ। अब चाहिँ अस्ति पानी परेकोले गर्दाखेरि त यी हेर्नु न गोलभेडाहरू पनि पाक्न सुरु गर्यो। अनि त्यसपछि अलिक फल्न थाल्यो क्या, पानी नै त हो नि जे कुरा पनि, अब ओसारेर लाएकोले नहुने। मैले चाहिँ टिपेको पनि कता झरी गयो कि, यहीँ झरे पनि केही हुँदैन, फेरि आगो। यो त हामीले रोपेको होइन कि, यहीँनिर पलाउने हो क्या यो सानो खालको गोलभेडा त। अघि पनि टिपेर उसले भटमासको अवस्था यस्तो भइसक्यो साथीहरू। अनि यहाँनिर फर्सी त अघि कस्तो मिठो रहेछ यो फर्सी त, एउटा फर्सी उहाँ फलेको छ, अघि टिपेर हुले के बिहानखेरि। मुन्टाहरू पनि अलिअलि भएको छ। अब हिउँ परेपछि यो खार्ला खुल्लु केही रहँदैन, यो भाँचेर चाहिँ एउटा उखु खानु पर्ला। मकैको ढोड त मिठो हुन्छ नि त साथीहरू। बाहिरको मौसम चाहिँ यस्तो छ है, साह्रै चिसो चिसो मौसम छ कि खाजा थुक्पा खाँदाखेरि पनि आनन्द हुने कि। भित्र चाहिँ तातो खाएर गर्मी भयो, बाहिर निस्केको त बाहिरको मौसम चाहिँ यस्तो छ साथीहरू, एकदमै चराचुरुङ्गीहरू उडिराखेको छ। तर पर छ क्या, मैले जुम गरेर देखाइनँ साथीहरू है। यस्तै छ है साथीहरू।
नानी चाहिँ सुतेको छ, त्यही भएर अब जुठो भाँडा गर्नु छ खाजा खाएको। त्यसपछि कामहरू त घरको यस्तै यस्तै भइराखेको हुन्छ कि साथीहरू। हामी केटी मान्छेको चाहिँ, केटा मान्छेको त अब बाहिरको काम गरेर आएपछि सक्यो, मोबाइल हेरो बसो गरो। मियोन त्यो भित्र राख छोरो, राख है। अनि यस्तै यस्तै छ। म चाहिँ यतातिर आएको छु है। अब जाडोको साँच्चीकै जाडो लाग्न थालेछ साथीहरू। कटहर जाग्दैछ है साथीहरू, कटहर जाग्दै रहेछ। अब हिउँले मारिहाल्छ, के गर्ने र। अस्ति मैले झारहरू उखालिदिएको 15 दिन अगाडि, जस्ताको तस्तै फेरि भइसकेछ है साथीहरू। मरेछ किन कुखुरा भुत्लाएर जस्तो गनाउँछ त है। यहाँनिर चाहिँ आगो फुकिराखेको छ है, हामीले पनि आगो फुक्न सक्छौँ। मौसमहरू यस्तै छ है साथीहरू। आजको भिडियो चाहिँ मेरो यस्तै यस्तै छ साथीहरू। खाजा खाइयो, बाहिर बसियो, डुलियो। के गरेको त्यो? त्यस्तो नगर त, कट्टु तान। ल ल ल, हात धो मजाले, ल यिनीहरू साबुन पानीले हात धुने है। यो चाहिँ मकैको ढोरू काटेर खानु पर्यो क्या साथीहरू। तर यो ठुल्ठुलोको भन्दा सानो सानोको चाहिँ स्वादिष्ट हुन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ। छोरालाई यता यता देखाउ न, यता देखाउ न भनेको यता फर्काउ न, यसरी क्या, यसरी हो, त्यसरी। ल साथीहरू, उखु ढाल ला फर्सी काटियो नि त। के थाहा त्यहाँ फर्सी फलेको छ भनेर। यता फर्काउ त क्यामेरा छोरा। ल खै साथीहरू, ढोडबारीमा हामी आमा छोरा। ल यता फर्काउनु भयो, यता के, यता यता मकैलाई देखा, ए ढोरलाई देखाउ न हौ। खै कतिको मिठो रहेछ खै, मिठो रहेछ छोरा। ल साथीहरू, हामी चाहिँ ढोड खाँदैछौँ है त, मिठो छ। काली उठो। ल साथीहरू, आमा छोराको रेडी भयो है।